डाक्टर साहब, के छ अन्ततगत फाइनली कुलमान घिसिङ, बालेन शाह, रबि लामिछाने एक ठाउँमा ल्याइ छाड्नुभयो। तपाईँका पार्टी सभापतिले त्याग गर्नुभयो, तपाईँहरू पनि वरियतामा मुनियार त्याग गर्नुभयो, के भन्नु?
समान वरीयताकै उपसभापति हो, तर त्याग गर्न हामी तयार छौँ भनेर होइन अगाडि आयौँ। एकदम यो मुलुकलाई आफ्नो व्यक्तिको स्वार्थ हेर्ने भएदेखि दलभन्दा माथि माथि मुलुक छ र मुलुकको हितलाई यो घिसीपिटी यो 40-50 सिट ल्याएर केही हुँदो रहेछ, देखिहाल्नुभयो हामीलाई, तपाईँहरूले संसदमा त्यत्रो फलो गर्नुहुन्थ्यो होइन, पेलेरै लगे होइन, घोग्रे ठ्याक लाएर चाहिँ भित्तामै पुर्याए।
तपाईँहरूलाई पेलेर लग्यो नि।
निर्णायक हैसियत नबनाइकन केही पनि हुँदो रहेछ भन्ने निष्कर्ष छिटो पुग्यो र त्यही दिशामा आयो।
अब के हुन्छ जस्तो सुदूरपश्चिमबाट केही गुनासो आएको छ, मलाई नै अहिले पनि फोन आइरहेछ, 8वटा जिल्लामा चाहिँ साथीहरूको नाम छुट्यो भनेर सुदूरपश्चिमका साथीहरूले असाध्यै गुनासो गरेका छन्। त्यो गुनासोलाई कसरी सम्बोधन गरिरहेछ?
यो सबै पार्टीमा लागेका साथीहरू सांसदै बन्ने, मन्त्री नै बन्ने भन्ने कुरो होइन। अब अहिले फेरि यो विषम परिस्थितिबाट निकास दिनको लागि हामी आफैले त्याग गरेका छौँ। रबि लामिछाने आफै प्रधानमन्त्री पदबाट पछाडि हट्नु भएको छ, हामी आफै हटेका छौँ होइन, वरिष्ठ त्यो त्यागको अपेक्षा सबै साथीहरूबाट छ होइन। केही नमिलेका कुराहरूलाई अब प्रदेशमा मिलाइएला, मेयरहरूमा मिलाइएला, अब राज्य सत्तामा आइयो भने ठाउँ कति छ कति नै।
तपाईँको ठाउँ धेरै बाँकी नै छ।
त्यसैले अहिले वास्तवमा परीक्षण पनि हो साथीहरूको, को संयमताका साथ अगाडि बढ्छ, कसले परिपक्वता देखाउँछ होइन, भड्याङ भुडुङ गर्ने एकदम अनुशासनहीनतातिर जाने साथीहरूलाई यो परीक्षण गर्ने मौका पनि हो नि। तर केही कमी कमजोरी रहेका छन् भने त्यो सच्याइ नै हालिन्छ। तर अवसरहरूको तह दायरा एकदम फराकिलो छ र यसमा साथीहरूलाई अलिकति समय। स्वर्णिम वाग्लेबाटै हेऱ्यो भने त चुपो लाएर बिस्तारै होइन चाहिँ देश नै बनाउने हो, यसको लागि आफै पछाडि पर्न हटे पनि हट्ने हो भनेर अगाडि जाँदाखेरि त एउटा सार्थक राजनीतिको संस्कारै हामी बदल्न सक्दा रहेछौँ। त्यसरी साथीहरूलाई तपाईँले इङ्गित गर्नुभएका केही भाइहरूसँग मैले कुरा पनि गरेको थिएँ र उहाँहरूलाई यो त्यागको अपेक्षाको मूल्याङ्कन हुन्छ र यसलाई अलिअलि आएको छ, त्यो मिलाइन्छ।
तपाईँहरूलाई फोन त आइरह होला डाक्टर साहब, सुदूरपश्चिमको फोन होइन। जस्तो कुलमान घिसिङलाई चाहिँ सुदन गुरुङ जेनजी अभियन्ताले नै धेरै भूमिका निर्वाह गरे भन्ने कुरा आयो। बालेन शाहले पनि त्यो खालको स्टेटसहरू लेख्नु भइरहेछ। सुदन गुरुङ नै किन चाहियो भन्नुहोस् त, यो पनि आज प्रश्न पारिदिनुहोस् न भेटिहालेर।
उहाँले आफ्नो स्वस्फूर्त ढङ्गले कामहरू गर्नुभयो। मलाई पनि भेट्नुभयो क्यारे हिजो होइन, हिजो भेट्न आउनु भएको थियो होइन, मिल्नुपर्छ है जसरी पनि भन्ने छ होइन।
तपाईँसँग पनि भेट।
अहिलेको अब यो भदौ 23-24 पछिको घटनापछि अब केही पात्रहरूको उदय भएको छ, समाजले पनि निहालिरहेको छ। एक किसिमको त्यो अन्यलतालाई सेफ ल्यान्डिङ गर्न तरुण नै भए पनि उहाँले एउटा चाहिँ भूमिका खेल्नु भएकै हो, सब तपाईँ हामीले देखेकै छौँ। अहिलेका प्रधानमन्त्रीलाई चाहिँ अगाडि सारेर होइन देशले एउटा निकास पाउने अब अन्तरिम अरेन्जमेन्टमा अब सुदन भाइहरूको पनि भूमिका रह्यो। भनेपछि यो कहिलेकाहीँ समयले नेताहरू जन्माउँछ। यद्यपि उहाँ आफू राजनीतिमा आइहाल्ने मनस्थिति छ छैन मलाई थाहा छैन, तर उहाँले सामाजिक रूपमा अभियन्ताको भूमिका खेलेको चाहिँ वास्तवमा नेपाली समाजलाई थाहा नभएको दशौं वर्ष भइसकेको रहेछ। विपदमा उहाँले राम्रो भूमिका खेलिरहेको भन्ने छ र त्यसमा सिकेका केही कुराहरू उहाँले राजनीतिमा लगाउन पनि चाहनुहुन्छ। तर नेपालीहरूले उहाँलाई त्यो परम्परागत राजनीतिको रूपमा हेरिसकेका छैनन् जस्तो लाग्छ, तर राम्रो भूमिका खेल्नुभयो उहाँले। दाईहरू मिल्नुपर्छ, कहाँ चाहिँ यसरी खण्डित भएर हुन्छ भनेर हामी कहाँ झकझक्याउन आउनुभयो, कुलमानजीलाई त गाडीमै तानेर ल्याएर राख्नुभयो भन्ने कुराहरू छन्। राम्रो भूमिका खेल्नुभयो उहाँले। उहाँको घचघच्याइले नै कहिलेकाहीँ राजनीतिमा इगो हुन्छ क्या, म किन जाने त्यहाँ, उसलाई किन भेट्ने होइन, फैला गर्दा यस्तो भने त्यो इगोलाई भिसाएर होइन एउटा चाहिँ महानता देखाउने क्रममा एउटा सहजकर्ताहरूको भूमिका हुन्छ र सुदन भाइ लगायत धेरै शुभचिन्तकहरूले यसमा
अब जनताको एउटा डाक्टर साहबप्रतिको गुनासो अथवा आशा भनौँ, अहिले के भन्दैछन् भने हामीले कमेन्ट हेर्दाखेरि जस्तो भावी प्रधानमन्त्रीको उम्मेद्वार भनेर बालेन शाहलाई तपाईँहरूले स्वीकारिसक्नु भएको छ, घोषणा गर्नुभएको छ अबको इलेक्सनमा। त्यस्तै गरी डेपुटी प्राइम मिनिस्टर र चाहेको चाहिँ मिनिस्ट्री चाहिँ कुलमान घिसिङलाई दिने भन्ने कुरा आएको छ। तर डाक्टर स्वर्णिम वाग्ले जतिको विज्ञलाई भावी अर्थमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ, त्यो घोषणा चाहिँ रास्वपाले किन गर्दैन भन्ने कुरा आइरहेको छ क्या डाक्टर साहब।
समय भएको छैन नि त। अब चुनाव अगाडि हामी त क्याबिनेटै घोषणा गर्छौँ भनेर छ नि त हाम्रो पार्टीको त, फलानु प्रधानमन्त्री अप्रधानमन्त्री त घोषणा गरिसक्यौँ, अब 8-10 वटा मन्त्रीहरू घोषणा गर्छौँ होला हामी।
भावी अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई नेपाली जनताले पाउँछन्। अब
अब पार्टीले माया गर्यो भने अब म चाहिँ तयार छु,
होइन, तपाईँ जति एक्सपर्ट त अरू छैन नि त डाक्टर साहब।
होइन म भूमिका खेल्न तयार छु, रेडी छु।
हस्, thank you डाक्टर साहब, हस्, thank you.
ल हस्।